आज हामी बीबीएसको फोर्थ इयरमा रहेको इन्टरप्रेन्योरसिप अन्तर्गत उद्यमशीलताको महत्त्व अर्थात् सिग्निफिकेन्स अफ इन्टरप्रेन्योरसिपको बारेमा चर्चा गर्दैछौँ। उद्यमशीलताको महत्त्वलाई बीबीएसको सिलेबस अनुसार तीन तहमा हेर्नुपर्ने भनेर तोकेको छ। त्यो तीन तहहरू के के हुन् भन्दा, पहिला हामी इन्डिभिजुअल लेभलमा, व्यक्तिगत लेभलमा इन्टरप्रेन्योरसिपको के महत्त्व छ त्यसलाई हेर्छौँ। त्यस पछाडि कम्युनिटी लेभलमा वा सामुदायिक लेभलमा, सामुदायिक तहमा इन्टरप्रेन्योरसिपको कस्तो महत्त्व रहन्छ त्यसलाई हेर्छौँ र त्यस पछाडि हामी राष्ट्रिय विकासमा वा नेसनल डेभलपमेन्टमा इन्टरप्रेन्योरसिपको के भूमिका रहन्छ त्यसलाई पनि चर्चा गर्छौँ। एउटा व्यक्तिलाई इन्टरप्रेन्योरसिपको के महत्त्व हुन्छ त? पहिलो महत्त्व रहेको छ आर्थिक स्वतन्त्रता र धन सम्पत्ति अर्थात् फाइनेन्सियल इन्डिपेन्डेन्स एन्ड वेल्थ। जब कुनै व्यक्तिले आफ्नै इन्टरप्रेन्योरसिप फर्म सुरु गर्दछ, त्यहाँबाट आउने आम्दानी वा नाफा उसले आफ्नो इच्छा अनुसार चलाउन सक्दछ र कुनै पनि उद्यमी आर्थिक रूपमा, वित्तीय रूपमा अरूसँग डिपेन्डेन्ट हुनुपर्ने अवस्था आउँदैन। किनकि जब कुनै व्यक्तिले अरू संस्थामा काम गर्छन्, उनीहरू आर्थिक रूपमा त्यो संस्थाप्रति परनिर्भर हुन्छन्, त्यो संस्थाप्रति डिपेन्डेन्ट हुन्छन्। तर जब कसैले आफ्नै इन्टरप्रेन्योरसिप फर्म वा उद्यम व्यवसाय खोल्दछ, ऊ आर्थिक रूपमा स्वतन्त्रता हुँदछ र आफूलाई आवश्यक पर्ने धन सम्पत्ति पनि उसले जोड्न सक्छ। जब कुनै व्यक्तिले इन्टरप्रेन्योरसिपमा लाग्छ, तब उसले विभिन्न खालका स्किल डेभलप गर्छ, सिपहरू विकास गर्छ, जस्तै क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ र एड्याप्टेबिलिटी अर्थात् घुलमिल हुन सक्ने र विभिन्न समयमा आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने जीवनका महत्त्वपूर्ण स्किलहरू चाहिँ इन्टरप्रेन्योरसिपमा लाग्दाखेरि व्यक्तिले विकास गर्दछ। किनकि इन्टरप्रेन्योरसिप सुरु गर्नु आफैमा एउटा च्यालेन्जिङ काम हो, एउटा रिस्की काम हो। कसैले नगरेको वा गरिराखेकोमा पनि एकदम चेन्ज गरेर चाहिँ व्यवसाय गर्ने व्यक्तिहरूलाई हामी इन्टरप्रेन्योर भन्छौँ र उनीहरूले आफ्नो संस्था वा व्यवसाय चलाउने क्रममा विभिन्न समस्याहरूलाई फेस गर्दछन् र त्यहाँबाट चाहिँ उनीहरूले प्रब्लम सल्भिङ स्किल चाहिँ विकास गर्दछन्। र इन्टरप्रेन्योरसिपको व्यक्तिगत लेभलमा, व्यक्तिगत तहमा अर्को महत्त्व रहेको छ क्रिएटिभ अटोनोमी। यदि कुनै व्यक्तिले अरूको संस्थामा काम गर्छ भने, इम्प्लोइको रूपमा काम गर्छ भने, उसले आफ्नो इच्छा अनुसार आफ्नो आइडिया लगाएर चाहिँ ती कामहरू गर्न सक्दैन। संस्थाको नियमभित्र रहेर संस्थाले तोके अनुसार नै काम गर्नुपर्दछ। तर जब एउटा व्यक्तिले आफ्नै इन्टरप्रेन्योरसिप फर्म खोल्छ, उसले आफ्नो क्रिएटिभिटीलाई युज गर्न सक्छ। त्यहाँ अरूको रोकटोक हुँदैन। उसले आफ्नो इच्छा अनुसार आफूलाई कुन तरिका सही लागेको छ, अझ कसो गर्दाखेरि संस्थालाई बेस्ट वेमा लान सकिन्छ भनेर आफ्नो दिमागमा आउने आइडियाहरूलाई युज गर्न सक्छ। त्यहाँ अरू कसैले उसलाई रोकटोक गर्दैनन् र यो पनि व्यक्तिगत तहमा इन्टरप्रेन्योरसिपको एउटा महत्त्व हो। अब हामी इन्टरप्रेन्योरसिपको समुदायको लागि के कस्ता महत्त्वहरू रहन्छन् वा के कस्तो सिग्निफिकेन्स रहन्छ त्यसलाई हेर्छौँ। पहिलो महत्त्व रहेको छ रोजगारी सिर्जना र स्थानीय रोजगारी। जब धेरै व्यक्तिहरूले इन्टरप्रेन्योरसिप फर्महरू स्थापना गर्छन्, विभिन्न स्टार्टअपहरू सुरु गर्दछन्, तब त्यस इन्टरप्रेन्योरसिप फर्ममा काम गर्ने व्यक्तिहरूको आवश्यकता पर्दछ। त्यो भनेको रोजगारीको सिर्जना हुन्छ, जब क्रिएसन हुन्छ र विभिन्न ठाउँमा स्थानीय स्तरमा खोलिने यी इन्टरप्रेन्योरसिप फर्महरूले स्थानीय व्यक्तिहरूलाई पनि रोजगारी दिन्छ। जस्तै पोखरामा खोलिएको भाटभटेनी सुपर स्टोर्सले यहाँ आसपासका धेरै व्यक्तिहरूलाई रोजगारी सिर्जना गरेको छ। त्यो सँगसँगै विभिन्न उत्पादन गर्ने कृषि लगायत अन्य उद्योगहरूको सामान पनि त्यस कम्पनी मार्फत, त्यस स्टोर मार्फत बिक्री वितरण भइरहेको छ। त्यो भनेको अन्य उद्योग धन्दा, कल कारखानाहरू र कृषि फर्महरूले पनि रोजगारी पाइरहेका छन् अप्रत्यक्ष रूपमा। यो इन्टरप्रेन्योरसिपको समुदायको लागि एउटा महत्त्वपूर्ण सिग्निफिकेन्स वा रोल हो। र इन्टरप्रेन्योरसिपको कम्युनिटीप्रतिको अर्को महत्त्व रहेको छ wealth retention and local support. जब कुनै इन्टरप्रेन्योरले आफ्नो फर्मबाट आम्दानी गर्दछ वा राम्रो नाफा गर्दछ, तब सामान्यतया उनीहरूले अन्य व्यवसायहरूमा पनि लगानी गर्छन्। त्यसले चाहिँ के हुने भयो भन्दा देशभित्र नै एउटा सम्पत्ति चाहिँ देशभित्र नै रहने भयो। त्यस्तै इन्टरप्रेन्योरहरूले समाजमा हुने विभिन्न क्रियाकलापहरूमा आर्थिक रूपमा पनि अन्य भूमिका खेल्दछन्, जस्तै खेलकुद प्रोग्रामहरूमा स्पोन्सरसिप गर्नु, विभिन्न गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिनु, त्यस्तै सडक बालबालिकाहरूलाई लत्ता कपडा र ग्रोसरिजहरू उपलब्ध गराउने लगायतका विभिन्न फिलान्थ्रोपिक अर्थात् समाजसेवाका कामहरू पनि इन्टरप्रेन्योरसिप फर्मले गर्दछ। यो पनि कम्युनिटीको लागि, एउटा समुदायको लागि इन्टरप्रेन्योरसिपको महत्त्वपूर्ण भूमिका हो। त्यस्तै अर्को महत्त्व रहेको छ सल्भिङ लोकल प्रब्लम्स। स्थानीय स्तरमा विभिन्न खालका समस्याहरू हुन्छ र एउटा इन्टरप्रेन्योरले त्यो स्पेसिफिक ठाउँको समस्या समाधान होस् भनेर पनि इन्टरप्रेन्योरसिप फर्म खोल्न सक्दछ। यदि कुनै इन्टरप्रेन्योरले जहाँ धेरै कृषकहरू रहेका छन् र उनीहरू पशुपालनमा छन् र उनीहरूको यदि दुध बिक्री भइरहेको छैन वा माग घटिराखेको छ र दुध खेर जाने अवस्था छ भने यदि कसैले चिज उद्योग खोल्छ भने त्यो चिज उद्योगले स्थानीय स्तरका कृषकहरूलाई आफ्नो पशुपालन कन्टिन्यू गर्न चाहिँ के गर्यो, इन्करेज गर्यो। उनीहरूको दुध खेर जाने समस्या चाहिँ के गर्यो, समाधान गर्यो। अब हामी राष्ट्र विकासमा, नेसनल डेभलपमेन्टमा इन्टरप्रेन्योरसिपको कस्तो महत्त्व रहन्छ त्यसलाई हेर्छौँ। र पहिलो रहेको छ ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् जिडिपीमा वृद्धि। जिडिपी भनेको हामीले इकोनोमिक्समा पढिसक्यौँ र जिडिपीले के जनाउँछ भन्दा कुनै पनि देशमा एउटा आर्थिक वर्षभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूलाई जब हामी इकोनोमिक भ्यालु दिन्छौँ त्यो नै के हो त, जिडिपी हो। जब कुनै देशमा धेरै मात्रामा इन्टरप्रेन्योरसिप फर्महरू, स्टार्टअपहरू, नयाँ नयाँ व्यवसायहरू स्थापना हुन्छन् तब धेरै वस्तु तथा सेवा उत्पादन हुन्छ र आर्थिक क्रियाकलापहरू पनि बढ्दछ। त्यसको अर्थ के हो? हाम्रो देशको वा कुनै पनि देशको जहाँ धेरै इन्टरप्रेन्योरसिप फर्महरू स्थापना भएका हुन्छन् त्यो देशको जिडिपीमा चाहिँ वृद्धि आउँछ। त्यस्तै अर्को महत्त्व भनेको इनोभेसन एन्ड कम्पिटिटिभनेस हो। हामीले व्यवसाय र उद्यमशीलतामा भिन्नता छुट्याउने क्रममा नै के भनेका छौँ भन्दा उद्यमशीलताले मुख्य जोड चाहिँ इनोभेसनमा दिन्छ। जे कुरा भइराखेको छ, जे वस्तु तथा सेवा उपलब्ध छ मार्केटमा, त्योभन्दा केही नयाँ प्रोडक्ट र सर्भिस चाहिँ मार्केटमा ल्याउने प्रयास चाहिँ इन्टरप्रेन्योरसिप फर्महरूले गर्दछन्। यिनीहरूले नयाँ नयाँ टेक्नोलोजीमा लगानी गर्दछन्, नयाँ नयाँ टेक्नोलोजी डेभलप गर्न चाहिँ भूमिका खेल्दछन्। त्यसले गर्दा चाहिँ इन्टरप्रेन्योरसिप फर्महरूले मार्केटको सिनारियो वा भइराखेको एउटा परम्परालाई नै तोडिदिन्छ। कसैले मोबाइल फोनको बारेमा सोच्यो, कल्पना गर्यो र डेभलप गर्यो, त्यसैले नै हामीले चाहिँ टेलिफोन, तारसहितको टेलिफोनबाट मुक्त पायौँ। हामी एउटा मोबाइल फोनलाई आफ्नो खल्तीमा हालेर जहाँ कहीँबाट पनि बोल्न सक्छौँ। त्यसैले इन्टरप्रेन्योरसिप फर्मले इनोभेसनलाई प्रमोट गर्छ, इनोभेसन ल्याउँछ र सँगसँगै जसले चाहिँ इनोभेसन धेरै गर्छ उसको चाहिँ कम्पिटिटिभ पावर, मार्केटमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता पनि के हुन्छ, धेरै हुन्छ। ऊ चाहिँ आफ्नो प्रतिस्पर्धीहरूभन्दा दुई कदम अगाडि बढ्न सक्छ, किनकि उनीहरूको प्रविधि एडभान्स खालको हुन्छ, बढी सुविधा दिने खालको हुन्छ। र कुनै पनि राष्ट्रको लागि यस्तो खालको इन्टरप्रेन्योरसिप फर्महरू जुन चाहिँ टेक्नोलोजीमा आधारित छन्, नयाँ नयाँ टेक्नोलोजीको विकास गर्छन्, त्यो चाहिँ एकदम जरुरी छ अन्तर्राष्ट्रिय मार्केटमा पनि प्रतिस्पर्धा गर्नको लागि। र राष्ट्र विकासमा इन्टरप्रेन्योरसिपको अर्को महत्त्व भनेको रिजनल ब्यालेन्स हो। रिजनल ब्यालेन्स भन्नाले देशमा रहेका फरक फरक क्षेत्रहरूमा चाहिँ विभिन्न किसिमका असमानताहरू हुन्छन्। त्यो मध्ये एउटा मुख्य असमानता भनेको आर्थिक असमानता हो। बागमती प्रदेशमा हुने जनताहरूभन्दा कर्णाली र सुदूरपश्चिममा हुने जनताहरू बढी गरिब छन्। र जब कुनै इन्टरप्रेन्योरले त्यस्तो क्षेत्रमा जस्तै कर्णाली र सुदूरपश्चिम जस्ता क्षेत्रहरूमा उद्योग धन्दाको विकास गर्छ, रोजगारीको सिर्जना गर्दछ भने त्यसले उनीहरूको आर्थिक स्तर सुधार गर्छ, उनीहरूको लिभिङ स्ट्यान्डर्डलाई नै उचाल्नमा मद्दत गर्दछ। त्यसैले चाहिँ इन्टरप्रेन्योरसिपले चाहिँ कुनै पनि देशभित्र रिजनल ब्यालेन्स ल्याउन, आर्थिक समानता लगायतका अन्य समानताहरू ल्याउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। र राष्ट्र विकासमा, नेसनल डेभलपमेन्टमा इन्टरप्रेन्योरसिपको अर्को महत्त्व भनेको ग्लोबल मार्केट इन्टिग्रेसन हो। जब कुनै इन्टरप्रेन्योरसिप फर्मले उत्कृष्ट वस्तु तथा सेवाहरू उत्पादन गरेर अन्तर्राष्ट्रिय मार्केटमा इन्टरनेसनल्ली पनि त्यसलाई एक्सपोर्ट गर्छ वा बाहिरको देशहरूमा पनि उत्पादन गरेर बिक्री वितरण गर्छ भने त्यसले चाहिँ आफ्नो देशको आर्थिक कुरालाई ग्लोबल रूपमा नै इन्टिग्रेट गर्न, उनीहरूसँग नै समायोजन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। आज कोरियाको एउटा स्यामसङ कम्पनीले गर्दा कोरियालाई नै विश्वमा चिनाइराखेको छ र उसको आर्थिक गतिविधिलाई पनि बढाइराखेको छ। त्यस्तै एप्पल, टेस्ला जस्ता कम्पनीहरूले अमेरिकाको अर्थतन्त्रलाई विश्व बजारमा पुर्याइराखेको छ। र इन्टरप्रेन्योरसिप फर्महरू हुनु भनेको ग्लोबल मार्केटमा देशको प्रतिनिधित्व हुनु हो, देशलाई चिनाउनु हो, आर्थिक रूपमा देश बढी सक्षम हुनु हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।